ऋण अरे ल बाबु थर्र काम्नु पर्ने धरान त यस्तो अहिले यस्तो गजबको सहर भएछ कि एउटा व्यक्ति भनेको यहाँ सबै कुरो हो। हेर्नुहोस् त, स्वर पनि कति राम्रो छ, गीत गाउँछ, छ्या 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 गर्छ, गीत ट्रेन्डिङमा गयो, ट्रेन्डिङमा भएको। अनि विदेशमा बस्ने नेपालीहरूले अमेरिका जापान कहाँ हुनेहरूले काठमाडौँमा भेला भएछन् र यहाँको नगर प्रमुखलाई बोलाए। तपाईँलाई थाहा छ गिनिज बुक अफ the वर्ल्डमा नाम लेखाएको एउटा गिनिज बुकको एउटा यत्रो बनाएको छ कागज कि दिए, बाबा गिनिज बुकमा नाम लेखाएको। अब तपाईँहरूले देख्नुभयो होला अहिले बेसार फ्याक्ट्रीबाट कति पैसा आयो आम्दानी बाबा। संसारभरि धरानको मायाको बेसार, त्यही बेसार धरानको बेसार चाहिँ 440देखि लिएर 500 रुपियाँ केजीमा पाइने, अनि 800 रुपियाँ चाहिँ आउँदैछ। अर्को फेरि साबुन, एक डल्ला साबुनको 500 रुपियाँ पर्छ। विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आफत पऱ्यो, पाइप किन्न पऱ्यो, हजुर पाइप किन्न पऱ्यो, भात खाने पैसा छैन। धरान कस्तो रहेछ भने नि है, जाडो पनि तातिरहेको, जहिले तातिने सहर रहेछ क्या यो। अनि फेरि तिनवटा विषयमा धरान तातियो। एउटा अहिले सङ्घीय सरकारले 6 अरब अनुदान दिएको कुरा लिएर, अर्को बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम सेवा केन्द्र र नगर अस्पतालको विषय लिएर धरान फेरि तातियो। अब यसको अघि तिलकजीले भने जस्तै यसको नेतृत्व गर्नुपर्ने नगर प्रमुखले, नगर प्रमुख नेतृत्व गर्नुभएको भए अहिले मलाई लाग्छ एक घन्टाभित्रमा कार्यक्रम सकिन्थ्यो। त्यो नभइसकेपछि हामी पनि त जनताको जनप्रतिनिधि हौँ भनेर समन्वय चाहिँ गरौँ है एकपल्ट सबै साथीहरूलाई भन्ने हिसाबले हामीले यो छलफल राखेका हौँ। मलाई कस्तो पनि लाग्छ भने नि, हाम्रो पुर्खा, मानवको पुर्खा भनेको बाँदर हो भन्छ क्या। अनि मलाई कस्तो लाग्यो, वास्तव सही पनि हो, विज्ञानले पुष्टि गरेको कुरा हो नि यो त। त्यस कारण हाम्रो धरानको नगर प्रमुखको पुर्खा चाहिँ त्यो बाँदर चाहिँ आफ्नै दाजुभाइ हो कि त्यसलाई वंश जस्तो लाग्यो मलाई क्या। किन भन्दाखेरि आफ्नो घर पनि बनाउनु नबनाउने, अर्काको पनि भत्काउने, आफैले खानेपानी कुरा गरेको गरे गर्ने, सबैलाई भन्ने, चाहे एडिबी होस्, जाइका होस्, वर्ल्ड ब्याङ्क होस्, जहाँबाट भए पनि धरानमा खानेपानीको लागि पैसा दिनु पर्यो भनेर भन्ने। अब पैसा आयो, छलफल छैन, भएको भए गर्ने होला। धेरै अघि साथीहरूले गहिरो कुरा पनि गर्नुभएको छ। यो ल्याउँदाखेरि निकै राम्रो हुन्छ कि पछि गएर अलिकति भने जस्तो नहोला पनि, त्यस विषयमा पछि छलफल गरौँला। फेरि त्यो चाहिँ विज्ञहरूले गर्ने कुरा हो नि। हामी राजनीतिक कर्मीहरूले बुझ्ने भनेको चाहिँ आएको कुरालाई निर्णय कार्यान्वयन गर्ने हो सही तरिकाले। अनि अब यो बडो अप्ठ्यारो छ क्या बोल्न पनि यहाँ नि। ऋण लिनुहुन्न, ऋण लिनुहुन्न, धराने जनताको टाउकोमा ऋण गर्ने राजनीतिक दलहरूले गरे यस्तो हो र? अरे त पैसा कहाँबाट आउँछ त? अब तपाईँहरूले देख्नुभयो होला अहिले बेसार फ्याक्ट्रीबाट कति पैसा आयो आम्दानी बाबा। संसारभरि धरानको मायाको बेसार बिक्रीमा अरे अर्ग्यानिक। फेरि अर्को आउँदैछ साबुन। मैले त भन्ने गरेको छु नि त, सही कुरा भन्नु परेन। त्यही बेसार धरानको बेसार चाहिँ 440देखि लिएर 500 रुपियाँ केजीमा पाइने, अनि 800 रुपियाँ चाहिँ यसले के गर्छ, चाँडै धरानको आन्तरिक आम्दानीको विकास हुँदैछ। अब फेरि आउँदैछ अर्को फेरि साबुन, एक डल्ला साबुनको 500 रुपियाँ पर्छ हेर्नुहोस्। अब फेरि एउटा व्यक्तिको फोटो छ, त्यहाँ एकदम पुरै ढुङ्गा बोकेको, भेस्टमा हिलो दलेको। अनि जसले गर्नुपर्ने काम, अगुवाई गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने नेतृत्व चाहिँ टाढिने, भाग्ने, अनि धराने जनता फेरि दुःख दिने हामीलाई। भनेपछि अब हामीले कुरा बुझ्नुपर्छ, पर्दैन।
खालि हावाचाली कुरा गरेर अनि विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आफत पर्यो, पाइप किन्न पर्यो, हजुर पाइप किन्न पर्यो, भात खाने पैसा छैन, ठुलो मन भएको हामी त दिइहाल्छौँ, त्यसैको लागि मात्रै गर्ने हो क्या हो? नभए ठिक छ, यसका फाइदा बेफाइदा कुराहरू फाल्टै कुरा होला, तर सङ्घीय सरकारले प्रश्न भनौँ त अनुदान मार्फत धरानको आवश्यकता पर्दाखेरि धरान जनता ऋण चाहिँ आवश्यकता यदि पूर्ति हुन्छ र पछि धरानको विकास हुन्छ भने धरान जनताको ऋण टाउकोमा ऋण आउँदाखेरि आपत्ति मान्नु पर्दैन। तर यो ऋण त सङ्घीय सरकारले लिएको अनुदान हो नि त। अनि कत्रो हामी राष्ट्रवादी ऋण गरेर त अब थर्र काम्नु पर्ने हो कि। धरान त यस्तो अहिले यस्तो गजबको सहर भएछ कि एउटा व्यक्ति भनेको यहाँ सबै कुरो हो। हेर्नुहोस् त, स्वर पनि कति राम्रो छ, गीत गाउँछ, छ्या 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 गर्छ, गीत ट्रेन्डिङमा गयो, ट्रेन्डिङमा भएको। अनि विदेशमा बस्ने नेपालीहरूले अमेरिका जापान कहाँ हुनेहरूले काठमाडौँमा भेला भएछन् र यहाँको नगर प्रमुखलाई बोलाए। तब थाहा छ गिनिज बुक अफ the वर्ल्डमा नाम लेखाएको एउटा गिनिज बुकको यत्रो बनाएको छ कागज कि दिए, बाबा गिनिज बुकमा नाम लेखाएको। यो अचम्म। यस्तो कुरामा तपाईँ हामी भ्रम पर्ने, हामी कुरो बुझ्दैनौँ। हामीले व्यक्तिगत कसैलाई पनि गाली गर्न छैन। निर्वाचन फेरि पनि निर्वाचनमा जितायो भन्ने हामीले के भन्छ, जनतालाई हामीले सलाम ठोक्नु पर्दैन। तर होइन, हावाको तालमा धरानलाई बदनाम गर्ने, मैले यसरी मलाई कस्तो लाग्छ भने यो कार्य नगर प्रमुखको कार्यले धरानी जनताको शिर निहुरेको छ है। अनि धरानी जनता भनेको चाहिँ एक प्रकारले भन्ने हो भने नचाहिँदो कुरामा जिद्दी गरिराख्ने अराजकहरूको यो भिड, अराजक भिडको सहर हो र यो सभ्य सहर हो नि त। यो सभ्य सहरलाई स्वतन्त्रको नाममा आएको नगर प्रमुखले बदनाम गर्ने काम गर्दैछ। अनि हामी पनि कतै हौ न हौ, तपाईँ भन्नुहोस्, यहाँ दलहरूलाई भ्रष्टाचारी, झोले, सबै घुसिया, देश बिगारो। अहिले छ नि भाष्य छ नि, भाष्य धरानमा कुन छ, देशैभरि त्यो भाष्य छ। प्रष्ट कुरा हामीले भन्नुपर्छ, दलहरूको हिजो मेयर उपमेयर दलबाट निर्वाचित भएका हुँदा भ्रष्टाचार कहाँ भयो भनेर कसरी पुष्टि गर्न सक्छ? सक्दैन नि। तर अहिले स्वतन्त्रले गरेको भ्रष्टाचारको हामी पुष्टि गर्न सक्छौँ। खानेपानीको कति पैसा उठ्छ खानेपानी बोर्डबाट, त्यसको पैसा कहाँ गयो? कि खानेपानीमा आएको पैसा खानेपानी गयो, के गर्छ त गर भन्नु र जिम्मेवार बन्नुपर्छ जनप्रतिनिधिहरू। त्यो पनि धरानको। म त मेयर मात्रै कहाँ हुँ र, नगर पिता श्रम पिता भनेर भन्ने अनि जिम्मेवार मान्छे होइन र। आज यत्रो धरानमा दुनियाँ साथीहरूको यहाँ के अरे एक प्रकारको भन्ने निद्रा हराम भइसकेको छ। के गर्ने धरान अस्पतालको विषयमा? बिपीलाई चाहिँ के अरे प्रथम सेवा केन्द्रमा हुन्छ हुँदैन, पानी आएको छ, यत्रो ठुलो मौका फेरि गुम्ने हो कि भन्ने चिन्ता छ। अनि नगर प्रमुख चाहिँ के, कस्तो नगर प्रमुख हो? गर प्रमुख भए गर्थ्यो होला कि नगर भइदियो क्या, त्यही भएर त्यसो भएको हो कि। त्यस कारणले हामीले आज गहन छलफल गऱ्यौँ मित्रहरू, यसले राम्रो गरेको छ। साथीहरू सबैको हामीले विचार सुन्यौँ र अझ फेरि हामी बस्नुपर्छ। यो आएको हाम्रो अवसरलाई गुमाउन दिनुहुन्न। यदि गुम्यो भने त्यसको जिम्मेवारी एउटा मेयरले पनि लिने हो र, ऊ त हाँसेर उडाइदिन्छ। यहाँको राजनीतिक दल जनप्रतिनिधिहरूलाई धरान जनतालाई प्रश्न गराउन हामीले के भन्ने?
त्यो हाम्रो त उत्तरदायित्व होइन। त्यो निर्वाह गर्नलाई पनि एउटा हामीले सानो कार्यदल बनाएर यो आएको अनुदानलाई कार्यान्वयन गर्नको लागि आफ्नो ठाउँबाट लाग्न पर्छ। त्यसो गरिएन भने हामीले अब अरूको मुख हेर्दा हेर्दै माथिको सल्लाहले सर्पमा डुबे जस्तो हुन्छ। त्यस कारणले म त के भन्छु भने अब धरानमा हामी धेरै चुप लागेर बस्नु भएन क्या। बोल्यो ए गाली गर्छन्, पानी गाली गर्छन्, के बोल्नु भनेर। हामी लोकतन्त्रको लागि, गणतन्त्रको लागि जीवन आहुति गर्न हिँडेको मान्छेले त गालीसँग डराएर हुन्छ? त्यो कुनै फेक आइडीको गाली, इमान्दार मान्छेको गाली हो र? त्यस कारणले यो गाली गर्छ भन्ने नाममा, गाली खाइन्छ, गालीको वर्षा खाइन्छ भन्ने नाममा सही कुरालाई हामीले अब बोल्न पर्छ, बोल्न पनि पर्छ। परिस्थिति आयो भने प्रतिवाद पनि गर्नुपर्छ। अनि होइन, तपाईँ हेर्नुहोस्, यत्रो धरानमा एकपछि अर्को समस्या छ। खोइ यत्रो चर्चित धरानमा खोइ बजेट खोइ कहाँ गयो? अहिलेसम्म बैठक बस्न सक्दैन। हेर्नुहोस्, मलाई कस्तो लाग्छ भने धरान त बडा योगुन पट्याङहरूको सहर बनाउन आँटिसक्यो है। अब त बिपी गोयल जाने हस्पिटलमा अब गमलामा, प्लास्टिकको गमलामा खोर्सानी रोपेको, खोर्सानी रोपेको छ। खोर्सानी प्लास्टिकमा गमलामा खोर्सानी रोपेको, फेरि पानी हाल्ने केले? 80 लाखको हाइलेक्स गाडीले पानी हाल्ने, धरानमा पानीको अभाव छ। अनि त्यो खुर्सानी फार्ममा राख्ने कर्मचारी 7 जना, अनि त्यो खोर्सानी कति उत्पादन भएर कहाँ कहाँ बेच्यो खोर्सानी, धरानमा कति आम्दानी भयो। अनि त्यसै सामाजिक सञ्जालमा फोटो खिचेर देखाएर, अनि मैले त भन्ने पनि गरेको थिएँ क्या, अब तपाईँहरू पत्रकार मित्र हुनुहुन्थ्यो, धरानमा पत्रकार के हरायो क्या हो त्यो भने एउटा व्यक्तिको पछि कुदिएको छ, ढुङ्गामा सुतेको छ, एउटा त्यो के ग्यास सुट यसरी टाउकोमा हालेको छ, त्यो पनि फोटो देखाइदिएको छ। अनि के अरे टपरीमा दुनामा खाना खाएको त्यो देखाएकै छ। अनि पत्रकारले बुझ्नु पर्ने हो नि, तपाईँको भ्युवर्स बढ्ला कि आम्दानी तपाईँहरूको होला कि। अनि त्यो के धरानमा थाल छैन त्यहाँ भात खाने ठाउँ थाल छैन। अब यो किन धरान नगर प्रमुखले मान्नु भएन, म फट्ट भनिदिउँ। यो मानेपछि त उसको एजेन्डा सकिहाल्छ नि, सकिन र खानेपानीको नाममा अब भुसुर भुसुर भएर हिँडेर यसो चाहिँ के अरे चन्दा साथीभाइ माग गर्ने कुरो सकिने एजेन्डा सकिएन। अनि त्यही भएर लिन्न भन्नुपर्छ।
अब यो तपाईँको यो बजेट फिर्ता भयो भने जुन 6 अर्बको कुरा छ, यो बजेट फिर्ता भयो भने तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ?
त्यही त हो नि, फिर्ता हुनु दिनु भएन। फिर्ता हुनु सकित हामीले आउनु विपक्षमा लाग्छ नि।
तपाईँको यो त अब पक्का फिर्ता हुन्छ भन्ने त प्रश्नै बस्यो, किन भन्दाखेरि यसको कार्यान्वयन गर्ने नै अब स्थानीय सरकार प्रमुख हुनुहुन्छ, स्थानीय सरकार छ।
धराने जनताको दबाबलाई, चाहनालाई कुनै नगर प्रमुखले लत्याउँछ भने इतिहासमा नगर प्रमुखलाई धराने जनताले होइन, इतिहासले उसलाई लत्काएको छ। तर के हो भने सारा धरानेको चाहना, यो एमालेको काङ्ग्रेसको चाहना हो होइन नि। धरानमा बसोबास गर्ने धराने जनताको चाहना भनेको अहिले सङ्घीय सरकारबाट आएको अनुदानलाई लिनुपर्दछ। लिनु नगर प्रमुख लिनु भएन भन्यो भने जनताले भन्नुपर्छ। र अझै उहाँले चाहिँ जबरजस्ती गर्नुहुन्छ भने त्यति बेला जनताले समयमा सबक पनि सिकाउनुपर्छ।